म दीपक आचार्य, प्रोफेसनल गल्फ सङ्घ नेपालमा महासचिव छु।
सो ओभरअल यो टुर्नामेन्ट कस्तो भयो त?
टुर्नामेन्ट एकदमै राम्रो भयो, किनभने धेरै खेलाडीहरूले राम्रो स्कोर निकाल्नु भएको छ। 21 अन्डरले टुर्नामेन्ट जितेको छ। 12 जना खेलाडीले अन्डर पार स्कोर गर्नुभएको छ। त्यस कारणले टुर्नामेन्ट राम्रो भयो भन्छु, किनभने कट पनि 6 ओभरमा छ। यो अहिलेसम्मको लोएस्ट हो जस्तो लाग्छ मलाई।
सो अब यो एथ तथा लास्ट थियो नि त। सो ओभरअल चाहिँ यो सिजनै, यो होल इयर नै अलिकति ब्रिफिङ गरिदिनु।
सिजन हामी अब सूर्य नेपाल सेन्ट्रल ओपनबाट यहीँ गोकर्णमा सुरु गरेका थियौँ र यहीँ अन्त्य भएको छ। एकदमै सिजन राम्रो भयो भन्छु म। करिब 67 लाख रुपियाँ पुरस्कार राशि थियो। I think top प्लेयरले 8.5 लाखभन्दा माथि कमाउनु भएको छ। त्यस कारणले यसलाई अब हामीले सफलताको रूपमा लिएका छौँ।
सो यसपटक यो भुटनिज प्लेयरलाई पनि बाहिरबाट पनि देखाएको थियो। सो यस्तोले गर्दा चाहिँ टुर्नामेन्ट अलिकति कम्पिटिसन वाइजमा कस्तो इफेक्ट?
उहाँले यो टुर्नामेन्टमा मलाई जहाँसम्म लाग्छ, भुटनिज हाम्रो भाइ जो आउनुभएको छ, उहाँले चाहिँ एक्सपोजर खोजेर आउनुभएको हो, किनभने भुटानमा त्यति धेरै कम्पिटिसन हुँदैन। नेपालको गल्फको लेभल भुटानभन्दा माथि छ। उहाँले चाहिँ अब यहाँ हामीलाई खेल्न पाऊँ, भुटानमा टुर्नामेन्ट छैन भन्ने कुरा गर्नुभयो। ल हामीले हुन्छ अवसर दिन्छौँ, आउनुहोस्, एप्लाई गर्नुहोस् भनेर बोलाएका हौँ।
सो ओभरअल नेपाली प्लेयरको पर्फर्मेन्स वाइज कस्तो इम्प्रुभ भइरहेको?
यो त राम्रो भन्छु नि, तपाईँको 21 अन्डरले टुर्नामेन्ट जितिरहेछ होइन, त्यस कारणले राम्रो भइरहेछ नेपालको गल्फ।
सो अब नेक्स्ट के के प्लानहरू गरिरहेको छ तपाईँहरूले?
अब यही अब टुर अब अर्को सिजनको चाहिँ हाम्रो अक्टोबर नोभेम्बरमा सुरु हुन्छ। यो बर्खामा अलिकति ब्रेक हुन्छ र आगामी सिजनमा हामी अझ पुरस्कार राशि बढी बनाएर टुरलाई अझ राम्रो बनाउने कोसिस गर्दैछौँ। Thank you.